मङ्गलं भगवान् विष्णुः, मङ्गलं गरुडध्वजः, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरे। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षामा बस्नुहुने समस्त दर्शक महानुभावहरूमा म युवा ज्योतिषी अमृत पौडेल स्वागतम गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदाका झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम आजको राशिफलको साथमा। कार्यक्रम आजको राशिफलमा पञ्चाङ्ग र राशिफलको विषयमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्ने गर्छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ कार्यक्रमको पहिलो प्रस्तुति आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2078 साल फागुन महिनाको 25 गते रहेको छ भने इस्वी सम्वत 2022 मार्च 9 तारिक रहेको छ। शक सम्वत 1943, नेपाल सम्वत 1142, चिलाथ्व राक्षस नाम्नी संवत्सर, श्री सूर्य उत्तरायण समेत रहेको छ। ऋतुमा शिशिर ऋतु, बारमा आज बुधबार, फाल्गुन शुक्ल पक्षको तिथिमा विशेष गरेर सप्तमी तिथि 26:58 रहनेछन् भने तत्पश्चात अष्टमी तिथि रहनेछन्। नक्षत्रमा कृतिका नक्षत्र 9:07 रहेको छ भने तत्पश्चात रोहिणी नक्षत्र रहनेछन्। योगमा विस्कुम्भ योग 25:42 देखिन्छन् भने तत्पश्चात प्रीति योग रहनेछन्। करणमा गरकरण 14 बजेसम्म रहेको छ भने तत्पश्चात बडिज करण रहनेछन्। चन्द्रमा वृष राशिमा विराजमान हुनुहुन्छ। आनन्दादि योगमा सिद्धि योग रहेको छ। आज दिनमान 29 घडी 40 पला रहेको छ। बिहान सूर्योदय 6:22 जाँदा हुने देखिन्छ भने सूर्यास्त बेलुका 6:08 जाँदा देखिन्छ। आजको राहुकाल समय दिउँसो 12:15 देखि 1:44 रहेको छ। राहुकाल समय अवधिमा कुनै प्रकारका शुभ कार्यहरू गर्नु वर्जित रहन्छ। आज बुधबारको दिनमा गर्न हुने शुभ कार्यहरू र गर्न नहुने अशुभ कार्यको चर्चा गरौँ। सुरुमा शुभ कार्यबाट। आर्थिक कारोबार तथा मनोरञ्जनात्मक कार्यहरूका लागि आजको दिन शुभ मानिन्छ। छोटो दूरीको यात्राहरू गर्न बुधबारको दिन शुभ मानिन्छ। फलामका सामानहरू खरिद गर्न, अध्ययन तथा व्यापार आदिको सुरुवात आदिका लागि पनि आजको दिन शुभ मानिन्छ। ऋण लिनु परेमा बुधबारको दिन लिनु उपयुक्त मानिन्छ। त्यस्तै गरेर अशुभ कार्यको चर्चा गरौँ। बुधबारको दिन ऋण कदापि नतिर्नुहोला या ऋणको किस्ता बुधबारको दिन तिर्नु उपयुक्त मानिँदैन। अचल सम्पत्तिहरूको कारोबार तथा अचल सम्पत्तिहरू गर्न पनि शुभ मानिँदैन। बुधबार बुधको दिन भए तापनि अर्थात् बुधको दिशा उत्तर दिशातर्फको लामो दूरीको यात्राहरू गर्न शुभ मानिँदैन। यो थियो पञ्चाङ्ग खण्ड। यस्तै गरेर सुरु गरौँ राशिफल खण्ड। के कस्तो छ मेषदेखि मीनसम्मको राशि? आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ राशि मध्येको पहिलो राशि मेष राशि। हाँसखेल र मनोरञ्जनपूर्ण समय देखिन्छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाइनेछ। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो लाभ हुनेछ। पढाइमा सुधार आउला, प्रगतिको समय देखिन्छ। कुनै नयाँ काम कार्यको थालनी अथवा सुरुवात गर्दै हुनुहुन्छ भने पनि त्यो पनि राम्रो देखिन्छ। यो थियो मेष राशि। सुरु गरौँ वृष राशि। आर्थिक पक्ष सुदृढ बनेर जाने देखिन्छ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापहरूमा विजयी प्राप्त हुने सम्भावना हो। मनमा दोधारको अवस्था सिर्जना हुन सक्छ। यात्रामा सोचे जस्तो रमाइलो नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नुहोला। आर्थिक पक्ष सबल र सुदृढ बनेर जानेछ। केही चुनौतीको सामना पनि तपाईँ वृष राशि हुने जातकहरूले गर्नुपर्ने देखिन्छ। आउनुहोस्, सुरु गरौँ मिथुन राशि। पारिवारिक सहयोग प्राप्त हुनेछ। दुर्गम स्थान वा टाढाको यात्राका सम्भावनाहरू छन्। अनावश्यक यात्राबाट जोगिनु नै राम्रो हुनेछ। मनोरञ्जनपूर्ण समय रहेको छ। कामधन्दा र व्यवसायको चापले गर्दा प्रेमिकासँग अथवा दाम्पत्य सम्बन्धमा सामान्य चिसोपन भने देखिन सकिन्छ भन्दा फरक पर्दैन तपाईँ मिथुन राशि हुने महानुभावहरूका निमित्त। सुरु गरौँ कर्कट राशि। कल्पना र भावनामा केन्द्रित भइने समय हो। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नचिताएको स्थानबाट धनागमनको सङ्केतहरू देखिन्छ। शरीर फुर्तिलो भएको महसुस बढ्नेछ। परिणाममुखी काममा लगानीको समय छ। विद्यार्थी महानुभावहरूका निमित्त आजको दिन सकारात्मक देखिन्छ। कुनै नयाँ काम कार्य र धन्दाको थालनी गर्दै हुनुहुन्छ भने आजदेखि गर्नु शुभ देखिन्छ। यो थियो कर्कट राशि। सुरु गरौँ सिंह राशि। पारिवारिक वातावरण तपाईको अनुकूल हुने छैन। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पराक्रम र उत्साह बढ्ने हो। उद्योग र व्यापारमा विशेष फाइदाको योग पनि हो। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढेर जाने तपाईँ सिंह राशि हुने महानुभावहरूका निमित्त देखिन्छ। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ कन्या राशि।
पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने समय हो। पढाइ लेखाइमा प्रगति हुने समय देखिन्छ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। चुनौतीका बावजुद नसोचेको कामहरू बन्न सक्छ। धैर्यले काम लिने समय छ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गीसँग साथीसँग सम्बन्ध आत्मीय बन्ने सम्भावना तपाईँ कन्या राशि हुने महानुभावहरूका निमित्त देखिन्छ। यस्तै गरेर सुरु गरौँ तुला राशि। नयाँ ज्ञान प्राप्त हुने योग छ। ठुलाबडाको आशीर्वादले रोकिएको काम समेत बन्न सक्छ। आर्थिक लाभ प्राप्त होला। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषिकर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना भने तपाईँ तुला राशि हुने महानुभावहरूले गर्नुपर्ने देखिन्छ। यो थियो तुला राशि। सुरु गरौँ वृश्चिक राशि। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो प्रगति भएर जाने देखिन्छ। रोकिएका काम सम्पादन हुनेछन्। कसैसँग सामान्य झगडा पनि बढ्न सक्छ। सवारी साधन अथवा भौतिक साधनहरूको प्रयोग गर्दाखेरि सचेत रहनुहोला। कहीँ कतै चोटपटकबाट जोगिनुपर्ने अवस्था पनि हो। बौद्धिक क्षेत्रको काममा लामो यात्राका सम्भावनाहरू बढेर जानेछन् तपाईँ वृश्चिक राशि हुने महानुभावहरूका निमित्त। हुनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ धनुराशि। कहीँ कतै लामो दूरीको लाभदायक यात्रा गर्नुपर्ने अवस्था देखिन्छ। आज राम्रो नै छ भन्दा फरक पर्दैन। सामाजिक उत्तरदायित्व वहन गर्ने समय हो। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईँलाई हानि भने पुर्याउन सक्दैनन्। आय स्रोतहरू बढेर जानेछ। गरेको काम कार्यमा दिगोपन भने छाएर जानेछ। त्यस्तै गरेर मातापिता अथवा साथी वा बन्धुबान्धवको सहयोग भने आज तपाईँ धनुराशि हुने महानुभावहरूका निमित्त देखिन्छ। यो थियो धनुराशि। सुरु गरौँ मकर राशि। तपाईँका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुने समय हो। आफूभन्दा वरिष्ठ व्यक्तित्व अथवा आफूभन्दा मान्यवरहरूसँग अलिक सुमधुर सम्बन्ध राख्ने कोसिस गर्नुहोला। बन्द व्यापारबाट फाइदा हुने समय छ। आर्थिक पक्ष सबल नै छ। यद्यपि समय बलियो छैन। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा राम्ररी मोलतोल गरेर गर्नु नै सकारात्मक हुने पक्ष हो। तपाईँ मकर राशि हुने महानुभावहरूका निमित्त। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूका लागि आफूभन्दा ज्येष्ठ श्रेष्ठ व्यक्ति अथवा मातापिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्ने अवस्था हो। नोकरी अथवा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम भने देखा पर्नेछन्। चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयत्न प्रयास सफल भएर जाने हो। रमाइलो यात्राका सम्भावना छन्। त्यसबाट दीर्घकालीन फाइदा भने पक्कै पनि हुनेछ। स्वास्थ्यमा केही मात्रामा ख्याल गर्नुहोला। आज पेटको रोगले अथवा समस्याले सताउन सक्छ। तपाईँ कुम्भ राशि हुने महानुभावहरूका निमित्त। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ मीन राशि। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। पढाइमा पनि राम्रै प्रगति हुने अवस्था हो। आर्थिक पक्ष सबल र सुदृढ बन्ने देखिन्छ। स्वास्थ्यमा केही समस्या देखा पर्ने भने यद्यपि रहेकै छ। परिवारमा पाहुनाको चाप बढ्न सक्छ र तिनको आवागमनमा महत्त्वपूर्ण समयको नाश हुने सम्भावना तपाईँ मीन राशि हुने महानुभावहरूका निमित्त देखिन्छ। दर्शक महानुभावहरू, हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णमा विशेष धन्यवाद प्रकट गर्दै कार्यक्रमबाट बिदाई हुन चाहन्छु। म युवा ज्योतिषी अमृत पौडेल। यहाँको दिन शुभ रहोस्, यहाँको भविष्य शुभ रहोस्। अस्तु, शुभ मङ्गलम।